नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै परियोजनाहरू लोकार्पण र शिलान्यास गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारतका लागि नियुक्त अमेरिकी राजदूत सर्जियो गोरसँग भेट गर्नु भएको छ। बिहार विधानसभा चुनाव अघि भाजपा कोर कमिटिको बैठक नयाँ दिल्लीमा पार्टी अध्यक्ष जगत प्रकाश नड्डाको निवासमा जारी छ। क्यानाडाकी विदेश मन्त्री अनिता आनन्द भोलि भारतको भ्रमणमा आउनुहुनेछ र मौसम विभागले आज कर्नाटक, केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा आयोजित एक विशेष कृषि कार्यक्रममा कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै परियोजनाहरू र योजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। श्री मोदीले दुई प्रमुख कृषि क्षेत्र पहलहरू प्रधानमन्त्री धन धान्य कृषि योजना र दलहनमा आत्मनिर्भरता मिशनको पनि शुरूआत गर्नुभयो, जसको कुल मूल्य 35,000 करोड़ रूपियाँ भन्दा बढ़ी छ। यो कार्यक्रम भारतीय कृषि अनुसन्धान संस्थानमा आयोजित गरिएको थियो। प्रधानमन्त्रीले यस अवसरमा किसानहरूसँग अन्तर्क्रिया पनि गर्नुहुनेछ। प्रधानमन्त्री धन धान्य कृषि योजना 24,000 करोड़ रूपियाँको लागतमा शुरू गरिएको छ। यो योजनाले कृषि उत्पादकत्व बढ़ाउनेछ, बाली विविधीकरण र दिगो कृषि अभ्यासहरूलाई प्रवर्धन गर्नेछ, सिंचाई सुविधामा सुधार गर्नेछ र छानिएका 100 जिल्लाहरूमा दीर्घकालीन र छोटो अवधिको ऋण उपलब्ध गराउनेछ।
100 से ज्यादा पिछड़े जिलों में, जिसे हम अब एस्पिरेशनल डिस्ट्रिक्ट कहते हैं, अब हम उसको पिछड़े जिले नहीं कहते हैं, 20% बस्तियां ऐसी थी जिन्होंने आजादी के बाद से सड़क ही नहीं देखी थी। आज आकांक्षी जिला योजना की वजह से अब ऐसी ज्यादातर बस्तियों को भी सड़कों से जोड़ा जा चुका है।
11,440 करोड़ रूपियाँको लागतमा दलहनमा आत्मनिर्भरता मिशन शुरू गरिएको छ। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले कृषि, पशुपालन, मत्स्य पालन र खाद्य प्रशोधन क्षेत्रमा 5,450 करोड़ रूपियाँ भन्दा बढ़ीका परियोजनाहरूको उद्घाटन गर्नुभयो र 815 करोड़ रूपियाँका अतिरिक्त परियोजनाहरूको शिलान्यास गर्नुभयो।
मैं समझता हूं सार्वजनिक जीवन में काम करने वाले व्यक्ति के जीवन में परिस्थितियों से कभी निराश नहीं होना, इससे बड़ा जयप्रकाश जी का कोई संदेश नहीं हो सकता। आज उनके जन्म जयंती पर हम यही उनसे प्रणाम करते हुए कहें कि हमें शक्ति दो, संपूर्ण क्रांति का मंत्र संपूर्ण विकास क्रांति के मंत्र के रूप में परिवर्तित हो। हम साच अर्थ में सबका साथ सबका विकास इसी मंत्र को लेकर के राष्ट्र को नई ऊंचाइयों पर ले जाएं, लोकतंत्र के मूल्यों को और अधिक ताकतवर बना करके चले, यही आशीर्वाद उनसे मिलते रहे।
यस अवसरमा आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्री धन धान्य कृषि योजना र दलहनमा आत्मनिर्भरता मिशनले देशका लाखौं किसानहरूको भविष्यलाई रूपान्तरण गर्नेछ। श्री मोदीले भने कि 21औं शताब्दीको भारतको विकासको लागि देशको कृषि प्रणालीमा सुधार आवश्यक थियो र यी सुधारहरू 2014को शुरूआतदेखि नै शुरू भएका थिए। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज बिहारको सारण जिल्लामा रहेको लोकनायक जयप्रकाश नारायणको पुर्ख्यौली गाउँ सीताबदियाराको भ्रमण गर्नुभयो। उहाँले पूर्ण क्रान्ति आन्दोलनका महान नेतालाई उहाँको 123औं जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो र स्वतन्त्रता सेनानी र दूरदर्शी नेताको सम्झनामा आयोजित जन्म जयन्ती समारोहमा भाग लिनुभयो। उपराष्ट्रपतिले लोकनायक जयप्रकाश नारायण राष्ट्रिय स्मारकमा माल्य अर्पण गर्नुभयो र पछि सीताबदियाराको लालाटोलामा अवस्थित जयप्रभा स्मृति भवनमा प्रदर्शनी दीर्घाको भ्रमण गर्नुभयो। डाक्टर राधाकृष्णनले लोकनायक जयप्रकाश नारायण र उहाँकी श्रीमती प्रभावती देवीसँग सम्बन्धित स्मृति चिन्ह र अन्य कलाकृतिहरूको पनि निरीक्षण गर्नुभयो।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारतका लागि नियुक्त अमेरिकी राजदूत सर्जियो गोरसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले भारत अमेरिका सम्बन्ध र यसको विश्वव्यापी महत्वको बारेमा छलफल गरेको र नयाँ कार्यभारमा शुभकामना दिएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहार विधानसभा चुनाव अघि भाजपा कोर कमिटिको बैठक नयाँ दिल्लीमा पार्टी अध्यक्ष जगत प्रकाश नड्डाको निवासमा जारी छ। केन्द्रीय मन्त्री तथा वरिष्ठ भाजपा नेता अमित शाह र अन्य पार्टी नेताहरू बैठकमा सहभागी हुनुभएको छ। बैठकमा बिहार एनडीए सहयोगीहरूबीच सीट बाँडफाँड र भाजपा उम्मेद्वारहरूको सम्भावित नामहरूबारे जारी हुने अपेक्षा गरिएको छ। आज बिहान नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै बिहार भाजपा अध्यक्ष दिलीप जयसवालले एनडीए लामो समयदेखि एकताका साथ अगाडि बढ़ेको बताउनुभयो। आज बिहान नयाँ दिल्लीमा भाजपाका बिहार प्रभारी विनोद तावड़ेको निवासमा भारतीय जनता पार्टीका नेताहरूको बैठक पनि भएको थियो। यसैबीच राष्ट्रिय जनता दलको नेता मृत्युञ्जय तिवारीले महागठबन्धनभित्र कुनै समस्या नभएको बताउनुभयो। उहाँले सीट बाँडफाँडको निर्णय चाँडै घोषणा गरिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज नयाँ दिल्लीमा क्वालकमका अध्यक्ष तथा मुख्य कार्यकारी अधिकारी क्रिस्टियानो are आमोनले भेट गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, बैठकमा उहाँहरूले आर्टिफिसियल इन्टेलिजेन्स, नवाचार र कौशल विकासमा भारतको प्रगतिबारे चर्चा गरेको बताउनुभयो। उहाँले भारतको सेमिकण्डक्टर र एआई मिशनप्रति क्वालकमको प्रतिबद्धताको पनि प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत महिनाको 22 तारीकमा शुरू गरिएको जीएसटी बचत महोत्सवले देशभरि फाइदा पुर्याएको छ। प्रस्तुत छ हाम्रो संवाददाताको पश्चिम बंगालको उद्योग क्षेत्रलाई सशक्त बनाउने जीएसटी सुधारहरूको बारेमा एक रिपोर्ट।
अगली पीढ़ी के जीएसटी सुधारों से पश्चिम बंगाल के कारीगरों, किसानों और उद्योगों को व्यापक लाभ मिल रहा है। संशोधित जीएसटी दरों के तहत प्रमुख स्थानीय उत्पादों और हस्तशिल्प पर कर 12% से घटाकर 5% कर दिया गया है, जिससे उत्पादन में जुड़े सैकड़ों कारीगरों और ग्रामीण परिवारों की लागत में उल्लेखनीय कमी आई है। जीएसटी 2.0 के अंतर्गत दार्जिलिंग चाय के अर्क और एसेंस पर भी कर 18% से घटाकर 5% कर दिया गया है। इस कर कटौती ने दार्जिलिंग चाय उद्योग की आर्थिक स्थिति को सुदृढ़ किया है। इसी प्रकार प्रसंस्कृत आम उत्पादों, जूस और जैम पर कर 12% से घटाकर 5% करने से उनके खुदरा मूल्य में 6% से अधिक की कमी आई है। इस कदम से प्रसंस्कृत उत्पाद घरेलू उपभोक्ताओं के लिए अधिक किफायती हो गए हैं। खाद्य प्रसंस्करण उद्योग को नई गति मिली है। जीएसटी में इन कर कटौतियों से ग्रामीण आजीविका सशक्त हो रही है, छोटे उत्पादकों के लिए लाभांश बढ़ाया है और पश्चिम बंगाल के पारंपरिक तथा औद्योगिक क्षेत्रों के समग्र विकास को प्रोत्साहन मिल रहा है। इन सुधारों के साथ बाजारों, समृद्ध समुदायों और वैश्विक स्तर पर प्रतिस्पर्धी स्थानीय उत्पादों को केंद्र के रूप में उभरने का मौका मिल रहा है। रोहन के साथ नीतिका गुप्ता, आकाशवाणी समाचार, नई दिल्ली।
क्यानाडाकी विदेश मन्त्री अनिता आनन्द भोलि भारतको भ्रमणमा आउनुहुनेछ। उहाँले विदेश मन्त्री डाक्टर एस जयशंकर तथा वाणिज्य मन्त्री पीयूष गोयलसँग भेट गर्नुहुनेछ। उहाँहरू बीच पारस्परिक व्यापार, ऊर्जा र सुरक्षा सम्बन्धी मुद्दाहरूमा छलफल हुनेछ। अनिता आनन्दले लगानी प्रवर्धन अनि रोजगार सिर्जना सम्बन्धी मुम्बईका उद्यमीहरूसँग पनि भेट गर्नुहुनेछ। हालैका उच्च स्तरीय बैठकहरू र कूटनीतिक नियुक्तिहरूपछि तनावग्रस्त भारत क्यानाडा सम्बन्धलाई पुनर्जीवित गर्ने प्रयासहरूको बीचमा यो भ्रमण हुँदैछ। यसले क्यानाडाको हिन्द प्रशान्त रणनीति अन्तर्गत सम्बन्धलाई बलियो बनाउने लक्ष्य पनि राखेको छ। मौसम विभागले आज तटीय कर्नाटक, केरला, माहे, दक्षिण आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराइकलमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। आन्ध्र प्रदेश, नागाल्याण्ड, मणिपुर, मिजोराम र त्रिपुरामा भोलिसम्म भारी वर्षा जारी रहनेछ। विभागले आज गंगीय पश्चिम बंगाल क्षेत्र र ओडिशामा मेघगर्जन र तेज हावा चल्ने पुनरानुमान गरेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प भोलिदेखि इजरायल र मिश्रको भ्रमणमा रहनुहुनेछ। यो भ्रमण हमास र इजरायल बीचको हालैको युद्ध विरामपछि भइरहेको छ। यस भ्रमण मार्फत श्री ट्रम्पले क्षेत्रमा शान्ति स्थापनामा आफ्नो भूमिकालाई अझ बलियो बनाउन खोज्ने भएको अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कृषि र सम्बन्धित क्षेत्रहरूमा 42,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै परियोजनाहरू लोकार्पण र शिलान्यास गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा भारतका लागि नियुक्त अमेरिकी राजदूत सर्जियो गोरसँग भेट गर्नुभएको छ। क्यानाडाकी विदेश मन्त्री अनिता आनन्द भोलि भारतको भ्रमणमा आउनुहुनेछ। र मौसम विभागले आज कर्नाटक, केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।